प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार प्रदेशभर जघन्य अपराधका मात्रै 74वटा मुद्दा दर्ता भएका छन्। यस्तै वर्षौंदेखि पेन्डिङमा रहेका 2553 मुद्दामध्ये मङ्सिर महिनामा 114 मुद्दा फर्च्यौट भएका छन्। अदालतको फैसला कार्यान्वयनका क्रममा प्रदेशभरबाट 524 जना फरार प्रतिवादी पक्राउ परेका छन्। उनीहरूबाट 1,61,79,291 रुपियाँ जरिवाना असुल भएको छ। महिला तथा बालबालिका सम्बन्धी 28वटा उजुरी परेका छन्। यस्तै 155 जना हराएको उजुरी आएकोमा 90 जनालाई फेला पारेर आफन्तको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। मङ्सिर महिनामा प्रदेशभर प्रहरीमा 811वटा ठाडो उजुरी परेका थिए। तीमध्ये 756वटा उजुरी फर्च्यौट भइसकेका छन् भने बाँकी प्रक्रियामा रहेका छन्। मङ्सिर महिनामा मानव बेचबिखनका 6वटा मुद्दा दर्ता भएका छन्। ती घटनामा संलग्न 5 जना पक्राउ परेका छन् भने 1 जना अझै फरार रहेका छन्।
524 जना फरार प्रतिवादीहरू यो गत मङ्सिर महिनामा चाहिँ हामीले पक्राउ गर्न सफल भएको छौँ, जसबाट चाहिँ 58 वर्ष 6 महिना 16 दिनको कैद र 1,61,79,291 बराबरको चाहिँ यो जरिवाना तथा कैद भुक्तानी गराउने गरी चाहिँ।
मङ्सिर महिनामा मात्रै लागुऔषध सम्बन्धी 56वटा मुद्दा दर्ता भएका छन्। ती घटनामा 2 जना महिला र 86 जना पुरुष गरी 88 जना पक्राउ परेका छन्। प्रदेशभर मङ्सिर महिनामा 31 जनाले आत्महत्या गरेका छन्। तीमध्ये सबैभन्दा बढी झुन्डिएर आत्महत्या गरेको घटना देखिएको प्रहरीले जनाएको छ। मङ्सिर महिनामा घरेलु हिंसाका 80वटा उजुरी प्रहरीमा परेका थिए। तीमध्ये 65वटा उजुरीमा मिलापत्र गरिएको छ भने बाँकी मुद्दा अदालत पठाइएको छ। प्रदेश प्रहरी प्रमुख ओमबहादुर राणाले सुदूरपश्चिममा लागु औषध दुर्व्यसन तथा सामाजिक अपराधले जडा गाड्दै गएको बताउनुभयो। उहाँले यी अपराध नियन्त्रणका लागि प्रदेश सरकारसँग सहकार्य गर्दै विशेष कार्यक्रम सञ्चालन गर्ने जानकारी दिनुभयो।
प्रयोगकर्ताले गर्दा अन्य विभिन्न घटनाहरू पनि छ, त्यसलाई नै मध्यनजर राखेर हामीले लगभग अब हप्ता दिनमा हाम्रो कन्सेप्ट पेपर चाहिँ तयार हुन्छ र हामी सबै यसमा स्टेक होल्डर जति पनि लागु औषधसँग काम कारवाही गर्ने जति पनि स्टेक होल्डर छन्, त्यसमा मिडियाकर्मी साथीहरू, पत्रकार साथीसहितको राखेर एउटा हामी चाहिँ प्रेजेन्टेसन गर्छौँ र त्यस समय त्यसपछि अनि त्यो प्रेजेन्टेसन अनुसार चाहिँ हामी एक्सन प्लानमा चाहिँ अगाडि चाहिँ जाने तयारी।
गत भदौ 24 गते भएको आन्दोलनका क्रममा प्रदेशका विभिन्न कारागारबाट भागेका कैदीबन्दीमध्ये अझै 365 जना कारागार फर्किएका छैनन्। तीमध्ये 65 जना भारतीय नागरिक रहेका छन्। अधिकांश फरार कैदीबन्दी भारततर्फ भागेको हुन सक्ने प्रहरीको आशंका छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।